नो not again भनिएकाहरूसँग सरकार नबनाउने होइन त?
हजुर, यो पालिको हाम्रो अर्जुन दृष्टि लक्ष्य क्लियर छ।
होइन, भएन भने मैले हाइपोथेटिकलमै मानिलिउँ ल, यदि भएन भने 137 तपाईँहरूको पुग्यो भने 38ले सरकार बन्छ।
भएन भनेमा त म नो भएन हाइपोथेटिकल त म होइन, यस्तो छ, होइन, यसो छ, हाइपोथेटिकल उसमा सिचुएसनमा जब त्यो सिचुएसन आउला अनि जाउँला। कहिले हामी कहिले
त्यसरी नभन्नु न प्लिज। अहिले सटिक क्रिस्टल क्लियर भएको राम्रो कि पुराना दलसँग हामी मिल्दैनौँ, हामी
मिल्दैनौँ, त्यो त हामी क्लियर छौँ त। अब फेरि पनि नो not again भन्ने जसको अगेन्स्टमा हामीले यत्रो ठुलो काम गर्ने अनि जेनजीका मुद्दाहरूलाई अपनत्व गरेर अगाडि बढ्ने होइन, यो हुँदै गर्दाखेरि हामीले जसलाई हुँदैन भनेका छौँ उनीहरूसित हुँदैन।
किन सोधे भने चुनावपछि गगनजी र रविजी मिल्नुहुन्छ र सरकार बन्छ भन्ने चर्चा चलिरहेछ क्या, त्यही भएर सोधेँ मैले।
अनि हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी आफै चाहिँ केमा क्लियर छ र कसरी चुनावमा होमिराखेको छ र कसरी चुनावी रणनीति बनाइराखेको छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार निर्माण गर्ने बहुमत प्राप्त हुन्छ। हामी भरिसके कोहीसित पनि सहकार्य गर्दैनौँ, तर हामीलाई दमदार प्रतिपक्ष चाहिँ चाहिएको छ है। किनभने कहिलेकाहीँ सत्तामा सबै सत्ता केन्द्रित मात्र भयो भने मात्तिन सक्छ नि त। हामीलाई खबरदारी गर्ने दमदार प्रतिपक्षको चाहिँ आवश्यक छ। त्यस्ता दमदार प्रतिपक्षहरू आउन् संसदमा, तर राष्ट्रिय स्वतन्त्र पार्टीले एकल सरकार निर्माण गर्छ, त्यसमा म विश्वस्त छु।
त्यो विश्वासमा तपाईँहरूको ठिक छ, तर त्यो विश्वास केही अङ्कहरूले पुगेन भने चाहिँ तपाईँहरूलाई नैतिक सङ्कट लाग्ला कि भन्ने मात्रै चिन्ता हो।
हजुर, नागरिकले सोचेको भन्दा बाहिर गएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई काम गर्ने छुट छैन।
छैन कि आफ्नै सरकार बनाउँछ कि प्रतिपक्षमा बसेर ठोक्छ।
हजुर, अहिले हामी अन्तिममा त राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा सङ्कल्प लिएर देश निर्माणको बाटोमा हिँडिराखेको छ, नागरिकहरू जागरुक भएर राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको यो अभियानमा साथ दिनुपर्ने छ।
अन्त्यमा केही भन्नु छ?
यहाँहरूले सबैले साथ दिनुहोला। फागुन 21मा घन्टीमा मतदान गरिदिनु होला, एकपटक हामीलाई अवसर दिनुहोला।
तपाईँ पनि सदनमा जाँदै हुनुहुन्छ, अल the best तपाईँलाई पनि।
धन्यवाद।
जनताका मुद्दाहरूमा हिजोदेखि वैकल्पिक शक्ति भनेर आइरहनु भयो, अहिले अर्को पार्टीमा जानुभएको छ। वैकल्पिक शक्तिले गर्नुपर्ने काम मात्रै गर्नुहोला, जनताका लागि मात्रै गर्नुहोला।